नेपाली कांग्रेसको फागुनमा हुन गइरहेको 13औं महाधिवेशनको लागि तयारी तीव्र रूपमा अगाडि बढेको छ। गाउँ नगर हुँदै क्षेत्रीय अधिवेशन सकिएको छ भने जिल्ला अधिवेशनको रनको चर्को देखिएको छ। विक्रमसम्म 2006 सालमा स्थापित कांग्रेसमाथि यतिखेर जस्तो वैचारिक र व्यावहारिक राजनीतिको लागि आम कार्यकर्ता र शुभेच्छकहरूको तीव्र दबाव यस पहिले कहिले नदेखिएको टिप्पणी गर्न थालिएको छ। मुलुकका प्रत्येक परिवर्तनमा अग्रणी भूमिका निर्वाह गर्दै आएको कांग्रेस लोकतन्त्रलाई संस्थागत गर्ने र मुलुकको समग्र स्थायित्व तथा समृद्धिको लागि कुनै योगदान गर्न नसकेको भन्दै सर्वत्र आलोचित हुन पुगेको छ। झनै पछिल्लो 3 दशक नेपाली कांग्रेसको नेतृत्व आन्तरिक राजनीति र सत्ता सञ्चालन दुवैमा असफल हुन पुग्यो। त्यसकारणले पनि कांग्रेसको आसन्न महाधिवेशन नीतिगत र व्यावहारिक दुवै किसिमले सर्वत्र चासोको विषय बनेको हो। स्थानीय स्तरका अधिवेशनहरूमा युवाहरूको वर्चस्व बढ्दै जानुले पनि कांग्रेस नेतृत्वमाथि यथास्थितिवाद त्याग्नै पर्ने दबाव बढ्दो छ।
कम्तीमा पनि नेपाली कांग्रेसले आफ्ना सिद्धान्त, आफ्ना आदर्शहरूलाई, आफ्ना कार्यक्रमहरूलाई, आफ्नो रणनीतिलाई स्पष्ट गर्नेछ। एउटा कुरा त्यो सम्भावना छ। दोस्रो कुरा चाहिँ अलिकति नयाँ सोचहरूको प्रवेश हुनेछ। तेस्रो कुरा परम्परागत जुन एउटा अपसंस्कृति छ नेपाली कांग्रेसमा, जो आन्तरिक लोकतन्त्रको अभ्यास नहुने अपसंस्कृति छ, त्यो अपसंस्कृति मेट्ने काम गर्यो भने त्यो राम्रो कुरा हो।
राष्ट्रियता, प्रजातन्त्र र समाजवाद मूलभूत राजनीतिक विचार बोकेको कांग्रेस पछिल्लो 3 दशक यी तिनै धारबाट विचलित हुन पुगेको छ। अधिकांश केन्द्रीय नेताहरूमा नेतृत्व क्षमताको अभाव, सैद्धान्तिक स्खलन, क्षणिक स्वार्थ र अनुत्तरदायी राजनीतिक संस्कार हाबी हुन गएको छ, जसले मुलुककै समग्र राजनीतिमा नकारात्मक असर पुर्याएको टिप्पणी गरिन्छ। आसन्न महाधिवेशनमा कांग्रेसका जुझारु युवा पंक्तिले नेतृत्वमाथि तीव्र दबाव दिनु आवश्यक छ। पार्टीलाई आन्तरिक लोकतन्त्र, पारदर्शिता, सैद्धान्तिक स्पष्टता तथा व्यावहारिक सोचमा पुनः स्थापित गर्न युवाहरूले गम्भीर पहल गर्नुपर्ने देखिएको छ। अब लोकतन्त्रका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था नरहेकोले मुलुकको स्थायित्व र समृद्धिका लागि कांग्रेसले नवीनतम सोच बनाउनु आवश्यक छ। वैदेशिक शक्तिहरूको मतियार भएको आरोपलाई व्यावहारिक रूपमै चिर्दै बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको आदर्शलाई व्यावहारिक रूपमै अवलम्बन गर्न सके मात्र कांग्रेसको अस्तित्व सबल हुनेछ। अन्यथा कांग्रेसप्रति सूचना प्रविधिमा गतिलो पहुँच भएको लाखौं युवाहरूको कुनै सहानुभूति र अपेक्षा रहने छैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।